नेपाल प्राकृतिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले प्रचुर सम्भावना बोकेको एक सुन्दर देश हो। अग्ला अग्ला पहाड, आँखै लोभिने सेताम्य हिमाल, कलकल बग्ने नदीनाला, हरिया वनजङ्गल यहाँका प्रमुख आकर्षण हुन् र यही देशको यस्तै विशेषता सहितको एक सुन्दर स्थान हो कोशी प्रदेशमा पर्ने उदयपुर जिल्लाको बेलका नगरपालिका वडा नम्बर 4। बेलका नगरपालिकाका 9वटा वडा मध्येको एक यो वडा धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले समृद्ध र सम्भावनायुक्त वडा हो। 5000 बढी जनसङ्ख्या रहेको यस वडामा विभिन्न जात जाति, भाषाभाषी, धर्म, संस्कार संस्कृति, रहनसहन र पेसा व्यवसायका मानिसको बसोबास छ। तत्कालीन रामपुर ठोक्सिला वडा नम्बर 7लाई समायोजन गरेर बेलका नगरपालिका वडा नम्बर 4 बनेको हो। भौगोलिक दृष्टिकोणले बेलका नगरपालिका वडा नम्बर 4लाई यही नगरपालिकाको वडा नम्बर 3, 5 र 6ले घेरेको छ। देश सङ्घीयतामा प्रवेश गरेपछिको स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित वडा अध्यक्ष तीर्थराज अधिकारी नेतृत्वको जनप्रतिनिधिको समूहले यस वडामा जनताको आवश्यकता र चाहना अनुसार विकासका कार्यहरू अगाडि बढाइरहेका छन्। यहाँका स्थानीयको आय आर्जनको मुख्य स्रोत कृषि हो। सोही अनुसार वडाले नागरिकको आर्थिक समृद्धिका लागि कृषिलाई प्राथमिकतामा राख्दै यस लक्षित विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। हरेक आर्थिक वर्ष कृषि क्षेत्रमा पर्याप्त बजेट विनियोजन गरेर वडाले कृषि मार्फत आर्थिक समृद्धि हासिल गर्ने नागरिकको सपना साकार पार्नमा सहयोगी भूमिका खेलिरहेको छ। यस वडामा आसपासका नदीनालाबाट पानी ल्याएर बाह्रैमास खेती गर्न सकिने गरी सिँचाइको व्यवस्थाका लागि प्रयास भइरहेको छ। यसका लागि केही सिँचाइ आयोजनाहरू निर्माण गरिसकिएका छन् भने थप निर्माण गर्दै जाने वडाको योजना छ। सडकको राम्रो सुविधाका कारण यस वडामा उत्पादन हुने कृषि उपज बाह्य बजारमा लगेर बिक्री गर्न पनि सहज छ भने स्थानीय स्तरमै समेत हाट बजारको प्रबन्ध छ। यस वडाको प्रमुख व्यापारिक केन्द्र लाल बजार हो। लाल बजारमा हरेक हप्ताको मंगलबार साप्ताहिक हाट लाग्ने गर्दछ र यहाँका किसानले यस बजारमा आफ्नो उत्पादन बिक्री गर्दै आएका छन्।
स्थानीय विकास राम्रै भएको छ। अहिलेको जनप्रतिनिधिहरूले राम्रै गरेका छन्। अब सन्तोषजनकै छौँ हामी। यो बजार पनि ठिकै छ। यो बजार पहिले औँसी पूर्णिया लाग्थ्यो, पछि 2046 सालको परिवर्तन पछाडि यो हामी यहाँको स्थानीय बुद्धिजीवी होइन, अब राजनीतिक पार्टी, भलाद्मी, समाजसेवीहरू बसेर अनि मङ्गलबारे यो साप्ताहिक मङ्गलबारे लगाउने हामीले एउटा निर्णय गऱ्यौँ अनि लागि पनि राखेको छ। राम्रै छ, सबै कुराको सुविधा छ यहाँ, राम्रै छ। खानेपानी पनि राम्रै छ होइन। अब यो जति बिजुलीहरू बलेका छन् नि यो बजारको, यो जनप्रतिनिधि मार्फतै भएको हो। अब यहाँ यो एउटा टिभी पनि छ, त्यो पैसाहरू पनि उहाँहरूले नै अब सङ्कलन गरेर हालिदिनुहुन्छ। यहाँ बुढापाकाहरू बस्छन्, अब पङ्खाहरूको पनि व्यवस्था गरिदिनु भएको छ, राम्रो छ। शिक्षा स्वास्थ्यमा पनि ठिकै छ अहिले। अब यहाँ अहिले अति आवश्यक चाहिँ यो बजारलाई अलिकति राम्रो व्यवस्थापन गर्नुपर्छ र खानेपानीको व्यवस्था अलिक राम्रो गर्नुपर्छ र यो फोहोरको सङ्कलन गर्ने गाडीहरू पनि आइराखेका छन्। अब बुधबार बुधबार आएर उठाएर सङ्कलन गर्छ। राम्रै छ यहाँ अहिले, त्यस्तो समस्या केही छैन।
त्यसैगरी यहाँका किसान व्यावसायिक पशुपालनमा पनि सक्रिय छन्। बाख्रा, बङ्गुर, कुखुरा पालन आदिबाट पनि पशुपालक किसानले राम्रो आम्दानी गरिरहेका छन्। वडाभित्रै पर्याप्त होटलहरू समेत सञ्चालनमा रहेकाले यहाँका किसानलाई आफ्ना उत्पादन बिक्री गर्न अझ सहज छ। नागरिकलाई व्यावसायिक कृषिमा आकर्षित गर्नका लागि वडाले विभिन्न कार्यक्रम गर्दै आएको छ। वडाले भौतिक पूर्वाधार विकास अन्तर्गत नयाँ सडक आयोजनाहरू निर्माण तथा निर्माण भइसकेका सडकहरू व्यवस्थित र स्तर उन्नतिको कार्यलाई पनि प्राथमिकतामा राखेको छ। थुप्रै सडक आयोजनाहरूको काम सम्पन्न भइसकेको छ भने केही निर्माणाधीन र केही निर्माण थालनीको क्रममा छन्। यसबाट यहाँका स्थानीयलाई वडाका कुना कन्दरासँगै देशका विभिन्न क्षेत्रमा पुग्न सहज छ। विगतमा वडाका केही भूभागमा खानेपानीको समस्या रहेकामा हालका जनप्रतिनिधिले खानेपानीको समस्या समाधानलाई उच्च प्राथमिकतामा राख्दै खानेपानीको समस्या समाधानको काम गरेका छन्। अहिले यस वडामा खानेपानीको समस्या समाधान हुँदै गएको छ।
वडाले घर-घरमा खानेपानी पुर्याउन सक्रियताका साथ काम गरिरहेको छ। यस्तै वडाका केही दुर्गम भेगमा विद्युतको समस्या रहेकामा यस वर्ष यो समस्या समाधान सहित वडालाई पूर्ण विद्युतीकरण गर्ने योजनामा जनप्रतिनिधि लागि परेका छन्। हरेक वर्ष एक आयोजनालाई पूर्णता दिने जनप्रतिनिधिको लक्ष्य छ र त्यसै अनुसार काम भइरहेको छ। वडामा रहेका धार्मिक तथा पर्यटकीय स्थानहरूको विकासमा पनि जनप्रतिनिधिले उत्तिकै सक्रियता देखाएका छन्। पर्यटन मार्फत वडाको आर्थिक विकासमा टेवा पुग्ने गरी कामहरू भइरहेका छन्। बेलका नगरपालिकाका 9वटा वडामध्ये यो वडा सबैभन्दा धेरै विकास भएको वडाका रूपमा चिनिन्छ। हरेक दृष्टिकोणले प्रचुर सम्भावना बोकेको यस वडामा सीमित स्रोत साधनका बीच विकासका उल्लेख्य कार्यहरू भएका छन्। वडाको विकासबारे वडा अध्यक्ष तीर्थराज अधिकारीको धारणा यस्तो छ।
हामी जनप्रतिनिधि भएको 2 वर्ष हुँदै गर्दा हामीले चरणबद्ध कामहरू गर्ने लक्ष्य राखेर सुरु गऱ्यौँ। पहिलो चरणमा हाम्रो बेलका 4मा अलिकति केही भागमा खानेपानीको चरम समस्या थियो। पहिलो अभियान चाहिँ खानेपानीको समस्यालाई हल गरौँ भनेर पहिलो वर्ष हामीले खानेपानीलाई बढी प्राथमिकता दियौँ र लगभग लगभग अहिले 4मा खानेपानीको समस्यालाई एक हदसम्म समस्याको हल भएको छ। त्यस पछाडि हामीले सिँचाइलाई दोस्रो वर्ष हामीले प्राथमिकतामा चाहिँ काम गरेका छौँ। यसपालि सिँचाइका धेरै कामहरू पनि हुँदैछन्, ठुला ठुला योजनाहरू हामी सिँचाइमा गर्दैछौँ है। अब आउने आगामी वर्ष हामीले चाहिँ सडकलाई पूर्वाधारलाई र हरेक वर्ष हामीले एउटा एउटा चाहिँ काम सक्ने हिसाबले त्यो ढङ्गले अगाडि बढेका छौँ अहिलेसम्म। जनताका अब अपेक्षा चाहिँ धेरै हुँदा रहेछन्। अब हामी वडाले कतिपय समस्या योजनाहरू सम्पन्न गर्न सक्ने हाम्रो वडाको क्षमता र हैसियतभन्दा ठुला योजना पनि एक्सपेक्टेड हुन्छन्। अब त्यो त हाम्रो बसभन्दा बाहिरको कुरा भयो, तर पनि सामान्य कुराहरू जनताका आवश्यकता चाहिँ धेरै नै आशा अपेक्षा चाहिँ गरेका हुँदो रहेछ। त्यसमा पनि हाम्रो लेभलबाट हामीले वडा स्तरीय बजेटले योजनाले भ्याएसम्म चाहिँ हामीले हल गर्दै नै आएका छौँ अहिलेसम्म। अब ठुला ठुला योजनालाई चाहिँ हामीले सङ्घीय सरकार, केन्द्रीय सरकार र नगरमासम्म लगेर पनि धेरै हदसम्म चाहिँ योजनाहरू सम्पन्न गरेका छौँ। जनताका समस्याहरूलाई हल गर्ने प्रयास गर्दैछौँ, हामी गरेका छौँ। उदयपुर एक हिसाबले पहाड पनि चुरे तराई पनि सबै भूगोल भएको, सबै भूगोल समेटिएको एउटा पालिका र त्यसमा पनि अलिक बढी भूभाग चाहिँ पहाडी भूभाग भेगमा भएकोले अब विकास निर्माण जनताका चाहना अनुसार अपेक्षा अनुसार धेरै कुराहरू गर्न हामीले सकिरहेको अवस्था पनि छैन। बजेटको अभाव, भौगोलिक विकटताले गर्दा पनि धेरै कुराहरू चाहिँ अब जनताका मागहरू पुरा गर्न सकेका छैन। तैपनि हाम्रो क्षमताले भ्याएसम्म भूगोललाई वर्गीकरण गरेर है पहाडी भेगहरूमा आयमूलक व्यवसाय जस्तो तपाईँको हर्दी, बाँस, अम्लिसो त्यो भागमा तराईमा अन्न भण्डारण र यो 1 नम्बर र 2 नम्बर वार्ड अलिकति टप्पु साइडमा तरकारीले आत्मनिर्भर बनाउनुपर्छ भन्ने एउटा चाहिँ अभियानका साथ हामी अहिले त्यसरी अगाडि बढिरहेका छौँ। स्थानीय तहमा जनताका समस्या भनेका व्यवहारिक समस्या नै बढी हुँदो रहेछ। साझा विकास निर्माणका एजेन्डा भन्दा पनि व्यक्तिगत समस्या, अब जस्तो अब कसैका नागरिकताका कुरा आए, घटना दर्ताका कुराहरू होइन, यिनै व्यक्तिगत र सामान्य सानातिना योजनाहरू जस्तो पुल पुलेसा, सडक, नाला, जाली, होम पाइप, साना साना योजनाहरू चाहिँ बढीभन्दा बढी चाहिँ तिनै खालको सानातिना योजनाहरू नै बढी चाहिँ जनताले आशा गरेका हुँदो रहेछन्। अहिले एउटामा हेर्दै गर्दा गत वर्षभन्दा यो वर्ष अलिकति हामीले योजनाहरू अलिक बढी काम गराउँदैछौँ। पहिलो वर्ष हामीलाई केही समय अनुभव सिक्न पनि लाग्यो, बुझ्नै लाग्यो। पहिलोचोटि जनप्रतिनिधि भएर आउँदै गर्दा के हो कसो हो धेरै कुराहरू त अब हामीले एउटा निकाय भइसकेपछि कतिपय कुराले नीतिलाई पनि टेकेर काम गर्नुपर्ने हुन्छ। र केही समय हामीलाई बुझ्न लाग्यो। नेक्स्ट सेकेन्ड वर्षदेखि अलिकति अनुभव पनि भयो र अब पालिकाले वडामा आएको बजेट त सीमित मात्रै, थोरै हामीहरू कति 44 लाख बजेट त नगरबाट विनियोजन भएर आएको, त्यो त हाम्रो लागि पर्याप्त त होइन। अहिलेको योजनाहरू हेर्दै गर्दा त अब करिब करिब हाम्रोमा त अब यहाँहरूले पनि हेर्नुभयो होला एकचोटि सबैतिर वडातिर घुमेर हेर्दै गर्दाखेरि लगभग लगभग 7 करोडको हाराहारीमा अहिले हाम्रो काम योजनाहरू सम्पन्न भइसकेका छन्। केही योजनाहरू सम्पन्न भइसकेका छन्, केही सम्पन्न हुने चरणमा छन्, केही काम भइरहेछन्, केही सुरुवाती हुँदैछन्। यी सबै कुराको म्यानेज चाहिँ हामीले पालिका र स्थानीय भन्दा पनि बाह्य केही योजनाहरू प्रदेशमा अनुरोध गरेर, केही योजनाहरू सङ्घीय सरकारसँग अनुरोध गरेर नै आफ्नै क्षमता बुता पहलले ती योजनाहरू चाहिँ ल्याएर 4 नम्बरमा अहिले हामीले काम गराउँदैछौँ। अब आगामी हामीले थालेका योजनाहरू सम्पन्न गर्नलाई एक त अहिले हाम्रो बेलकामा यो के भन्छ खनिज मतलब खनिजजन्य पदार्थ आन्तरिक स्रोतहरू भनौँ न, स्थानीय स्रोतहरूले परिपूर्ण भएको पालिका हो। तर पनि के छ अलिकति अहिलेको नीतिगत समस्या भन्दाखेरि धेरै कुराहरूमा हामीले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकिरहेको अवस्था छैन पालिकामा। किन भन्दाखेरि अब हिजो गाउँबाट अहिले नगरपालिका भएर आएको, हामी चाहिँ बिचमा न हामी गाउँले पनि रहेनौँ, पूर्ण रूपले सहरमा पनि छैनौँ। यो हाम्रो बिचको भएकोले गर्दाखेरि धेरै कुराहरू जनतामा पनि अलिकति नीतिगत कुराहरूको बुझाइ चाहिँ अभाव हो कि या हामीले बुझाउन नसकेको हो कि अथवा जनताले बुझ्न नसकेका हुन्, हामीसँग भएका स्रोत साधन परिचालन गर्न अलिकति असहजताको कारणले पनि हामी राजस्व लक्ष्यमा चाहिँ राजस्व सङ्कलनको लक्ष्यमा पुग्न सकिरहेको अवस्था छैन है। र यिनै कुराहरूले योजना सम्पन्न गर्नलाई केही कठिनाइ त हुन्छ, कहिलेकाहीँ हामीलाई चाहिँ नि बजेट घाटा बजेटमा पनि काम गर्नुपर्ने अवस्था छ। यी सबै कुराले त्यत्रो अवस्था चिन्ताजनक त होइन, सामान्य छ। तर अब ती योजनालाई सम्पन्न गर्न अझै पनि हामीले चाहिँ सङ्घीय सरकारसँग पनि यो वर्ष पनि धेरै योजनाहरू चाहिँ पठाएका छौँ, माग गरेका छौँ, अनुरोध गरेका छौँ, प्रदेश सरकारसँग पनि माग गरेका छौँ। तिनै निकायहरूबाटै आएर नै यिनै योजनाहरू चाहिँ सम्पन्न गर्ने हामीले अहिलेसम्म त्यसरी चाहिँ अगाडि बढिरहेका छौँ। अब आगामी योजना चाहिँ हाम्रो 4 नम्बरमा अलिकति विद्युतको समस्या बढी, लोड सेडिङ बढी हुने र कुना काप्चामा जहाँ अलिकति विकटता छ त्यो ठाउँमा चाहिँ बत्तीको समस्या, त्यसलाई चाहिँ पहिलो अब यो वर्ष हामीले पहिलो चरणमा चाहिँ बत्तीलाई पूर्णता दिने, यसलाई चाहिँ सम्पन्न गर्ने र थालेका बाटाका कामहरूलाई अब आगामी वर्षमा चाहिँ पिच पनि सुरु गर्ने भन्ने हामी एउटा अभियानमा चाहिँ छौँ। अब हेर्दै जाउँ कतिसम्म सफल हुन्छ। अब अगाडि नै भन्दा चाहिँ भोलि किन भएन भन्ने कुरा आउँछ, तर हामी अभ्यासमा छौँ, प्रयास गर्दैछौँ। सम्भवतः हामी हाम्रो कार्य सकिँदै जाँदा बेलका 4 नम्बरका केही बाटाहरूलाई पिचसम्म गराउँछौँ कि भित्री बाटा पिच गराउन सकिन्छ भन्ने अभियानका साथ हामी लागेका छौँ। अब विकासको मेरुदण्ड एउटा शिक्षा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। जब एउटा मानिस शिक्षित हुन्छ, चेतनाको विकास नभइकन सबै योजना अन्य चाहिँ विकास चाहिँ अपुरो हुँदो रहेछ। पहिलो विकास भनेको चाहिँ मान्छेको चेतनाको स्तर चाहिँ विकास भयो भने त्यसबाट धेरै कुरा चाहिँ सहज हुँदै जाँदो रहेछ। अहिले शिक्षा क्षेत्रमा हामी आइकन हाम्रो 4 नम्बर वडामा जम्मा दुईवटा विद्यालय चाहिँ सामुदायिक विद्यालय, दुईवटा विद्यालय 8 कक्षासम्म चाहिँ तपाईँको निमावि तह र एउटा चाहिँ अहिले नमुना मावि गुरुङचौरी। हामी आइकन धेरै सुधार भएको छ। गुरुङचौरी नमुना मावि हुनुभन्दा अगाडि करिब करिब डुबिसकेको विद्यालय अब अहिले आएर लगभग लगभग 1400-1500 विद्यार्थीको हाराहारीमा छ। अहिलेको पढाइको स्तर पनि धेरै राम्रो छ। धेरै टाढा टाढा विद्यार्थी लगभग लगभग पालिकाभरिबाट र केही अरू फरक पालिकाका विद्यार्थीहरू पनि आएर पठन पाठन गर्न आउँ पनि अहिले 4 नम्बरमा निकै राम्रै सुधार भएको छ। अहिलेको रिजल्टले पनि त्यो कुरा चाहिँ देखाएको छ। सुरुको अवस्थाभन्दा धेरै कुराहरू चाहिँ सुधार हुँदैछ। अब त्यसमा अझ निरन्तर हामी अझ राम्रो गर्ने प्रयासमा छौँ। हामीले यो लागु औषध र यो बेरोजगारी समस्यालाई हल गर्न धेरै हदसम्म प्रयास गरेका छौँ, गर्दैछौँ र केही व्यवसाय गर्छु भन्ने युवाहरूलाई हामीले सपोर्ट पनि गरेका छौँ, गर्छौँ होइन। र लागु औषधको विषयमा हामीले चाहिँ नेपाल प्रहरीसँग समन्वय गरेर धेरै कुराहरू कार्यक्रम पनि गरेका छौँ। विद्यालयमा समुदाय स्तरमा पनि गएर लागु औषधको सम्बन्धी जनचेतना फैलाउने, जनचेतना जगाउने यी कार्यक्रमहरू चाहिँ धेरै प्रयास भइरहेका छन् र हामी वर्षमा दुईचोटि त्यो कार्यक्रम गर्दैछौँ। र अर्को कुरो नवजीवन सुधार केन्द्र भन्ने अहिले हाम्रो 4 नम्बरमै छ। यहाँ पनि अहिले राम्रो 40-45 जनामा त्यस्ता चाहिँ कुलतमा लागेका युवाहरूलाई ल्याएर सुधार गर्ने काम पनि भएको छ। केही मान्छेहरू हामीले 4 नम्बरकै पनि केही युवाहरूलाई त्यहाँ राखेर सुधार भएर अहिले उहाँहरूले पुनर्जीवन लिएर केही व्यवसाय गरेर आफ्नो लाइनलाई छोडेर लागु के भन्छ त्यसलाई चाहिँ लागु औषधको बाटो छोडेर अहिले सुध्रेर पनि गरी खानुभएको पनि इतिहासहरू उदाहरणहरू छन्। र अझै यसलाई निर्मूल गर्न चाहिँ अब यो बेरोजगारी समस्यै रहेछ। यो लागु औषधमा लाग्ने युवाहरूको चाहिँ कारण चाहिँ बेरोजगारी समस्या र यसलाई हल गर्न हामीले चाहिँ व्यवसाय हिसाबले युवाहरूलाई ल तपाईँहरूले एउटा नीति भिजन प्लान बनाएर आउनुहोस्, तपाईँको बिजनेस प्लानिङसहित आउनु भने हामी सपोर्ट गर्छौँ भनेर हामी 4 नम्बरमा चाहिँ स्पेसली हामीले त्यो पनि एउटा चाहिँ अभियान चलाएका छौँ।
आफूले निर्वाचित गरेका जनप्रतिनिधिसँग स्वाभाविक रूपमा नागरिकका आशा र अपेक्षा धेरै हुन्छन्। वडाको क्षमता अनुसार यहाँका जनप्रतिनिधि उनीहरूका आशा र अपेक्षा पूरा गर्न दत्तचित्त भएर लागेका छन्। वडाले लिएको विकासको गति प्रशंसनीय छ। चुनावताका गरिएका घोषणा अनुसार वडा अध्यक्ष तीर्थराज अधिकारीले आफ्ना प्रतिबद्धताहरू पूरा गरिरहेका छन्। विकासमा वडाका जनप्रतिनिधिहरूको लोभलाग्दो सक्रियताले यहाँका नागरिकहरू सन्तुष्ट छन्।
हाम्रो टोलमा के अरे 4 नम्बर वार्डमा खानेपानीको असुविधा भइराखेको थियो, केही सुविधा पाइरहेका छौँ। अनि बाटोघाटो यस्तो छ सबै कुराहरू अहिले भर्खर भर्खरै चाहिँ अब सानो बजेट थोरै बजेट भएको कारणले गर्दा पनि बाटो पनि राम्रोसँग बनिराखेको छ, भइराखेको छ। हामी नेता प्रतिहरू पनि प्रतिनिधिहरूसँग पनि साह्रै असन्तुष्टसहित।
हाम्रो यो खानेपानीको चाहिँ योजना चाहिँ अहिलेसम्म सहजै पाइराखेको छ, तर यो काम सम्पन्न चाहिँ गर्न सकिएको छैन। अरू चाहिँ ठिकै छ। अब बाटोघाटोदेखि लिएर बिजुली बत्ती पनि हल्का यहाँ ट्रान्समिटर राख्ने प्रोग्राम चलिरहेको छ, यो पुरा भइसकेको छैन। जनप्रतिनिधिहरू चाहिँ हाम्रोमा अहिले ठिकै छ भन्नुपर्ला। अब अहिले राम्रै काम गरिराख्नु भएको छ हामीले देखेअनुसार चाहिँ। यो जुन नेकपा एमाले र उहाँ भाइ हुनुहुन्छ काङ्ग्रेसबाट, उहाँहरू दुइटैबाट हामीले चाहिँ कुनै पार्टीगत भन्दा पनि हाम्रो गाउँको विकास र देश के अरे नगरको विकासमा चाहिँ उहाँहरू एकदम लागि परेको हामीले चाहिँ पाइरहेका छौँ।
वडा अध्यक्ष तीर्थराज अधिकारी नागरिकका समस्या र गुनासा सम्बोधनमा निकै सक्रियताका साथ लागेका छन्। वडा कार्यालयबाट समाधान नभएका समस्या समाधानका लागि उनी बेलाबखत नागरिकका घरदैलोसम्म पुगेर उनीहरूका समस्या र गुनासा सुनि त्यसको समाधान खोज्छन्। चुनावताका मत माग्न मात्र नेताहरू नागरिकको घरदैलो पुग्ने गर्छन् भन्ने धारणालाई वडा अध्यक्ष अधिकारीले गलत साबित गरिदिएका छन्। यसरी समग्रमा बेलका नगरपालिका वडा नम्बर 4 लाई देशको एक नमुना वडाका रूपमा लिन सकिन्छ। जनप्रतिनिधिको वफादारी र नागरिकको निरन्तरको खबरदारीले यो वडाले विकासमा अग्रगति लिइरहेको छ।